प्यानलिस्ट सम्पूर्णलाई अभिवादन जनाउँदै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति गठन भएको हो। अनि बिचमा आएर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष र महासचिवले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुराहरू धेरैवटा जनसभाहरूमा, धेरैवटा पत्रकार सम्मेलनमा बताए। त्यसको कारणहरू पनि बताउनु भयो। गोजमुमो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनमा गयो भन्ने अवधारणा गलत प्रचारहरू हुँदैछ। सेप्टेम्बरमा होम मिनिस्टर अमित शाहज्यूसित एउटा भेट भएको थियो, जहाँ 35 मिनट वार्ता भएको थियो। त्यहाँनिर होम मिनिस्टरको एउटा प्रस्ताव हो, गोर्खाल्यान्ड टेरिटोरियल रिजन जस्तै व्यवस्था दार्जिलिङ तराई डुवर्समा दिने सोच केन्द्र सरकारले बनाएको छ। यस विषयमा चाहिँ स्टेक होल्डर्ससित गएर विचार विमर्श गर्ने, एकमत भएर एउटा रेजुलेसन एडप्ट गरेर आउने र एकरूप भयो भने सबै स्टेक होल्डर्सहरूको सहमति भयो भनेदेखि चाहिँ केन्द्र सरकारले त्यो व्यवस्था यस क्षेत्रमा लागू गर्ने चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयको विचार चाहिँ हामीले आम जनतामाथि सबै स्टेक होल्डरमाथि चाहिँ राखेको हो। गोर्खा जनमुक्ति मोर्चा जाने भनेको नै गठन भएको नै गोर्खाल्यान्डको निम्ति हो। अनि यो मैले स्पष्ट पारेँ, यो गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा होइन, यो सरकारद्वारा हामीलाई राखिएको उनीहरूको प्रस्ताव हो। यो प्रस्ताव अहिले सबै स्टेक होल्डर्सको टेबलमा छ र सबै स्टेक होल्डर पनि आज एकजुट भएर यो विषयमा चर्चा परिचर्चा र सभा हुनु नसक्नु अर्को दुर्भाग्य हो पहाडको तराई डुवर्सको निम्ति। अनि भङ्गालिएको मुद्दा सँगालिन्छ कहिले भन्ने विषयवस्तु हो। मुद्दा त भङ्गालिएको छैन, जहीँको त्यहीँ छ गोर्खाल्यान्ड त। भङ्गालिएको त्यहाँ राजनीतिक दलहरू हो अनि राजनैतिक नेतृत्वको एजेन्डा, हिजन एजेन्डा र विचार हो। मैले बुझेको मेरो व्यक्तिगत सोचाइ, मेरो अनुभव हो। म कुनै गोजामुमोको प्रतिनिधि भएर यो मेरो निक्लेको शब्द होइन, मेरो अनुभव हो। कोही यहाँ सामूहिकको कुरा गर्छ, सामूहिक नेतृत्वको कुरा एउटै मञ्चमा आउनुपर्छ, सबै एक भयो भने गोर्खाल्यान्ड हुन्छ भन्ने जुन कुरा गर्दैछन्, मिठो सुन्छ भन्दा सुन्नेलाई पनि मजा सुन्छ, तर कहिले एक हुँदैन। म सानो हुँदादेखि सुनेको, म 51 वर्ष पुगेँ, त्यो कुरा आज पनि चल्दैछ, भोलि पनि चल्छ। हामी कहिले एक हुँदैनौँ, हुँदैन, सक्दैन। किनभने हामीले पनि ट्राई गरेको, सबै आफ्नो अहममा छ, सबै चेयरमा बस्नुसित आतुर छ, कसैलाई यो ठाउँ जातिसित सरोकारै छैन। मेरो अनुभव है, मलाई दुःख लागेको पक्ष यति नै हो।
इन्क्लुडिङ गोजामुमो।
देखेको छौँ, आन्दोलन गरेको, गोर्खा जनमुक्ति मोर्चाले पनि आन्दोलन गरेको, त्योभन्दा पहिला गोरामुमोले पनि गरेको, सबै संलग्न हो।
हजुर।
जिएनएलएफको आन्दोलन, 86को आन्दोलनमा पनि सबै संलग्न छ। अनि 2007को आन्दोलन, 2017को आन्दोलनमा पनि जति पनि छ सबै प्रत्यक्ष परोक्ष रूपमा सबै संलग्न छ, होमिएकै हो होइन। कति गएर लम्पासार भए केसदेखि बाँच्नको निम्ति, चौकी उपभोग गर्नको निम्ति, कति निरन्तर आफ्नो लडाइँमा लागि परे, जेलबन्दी भए, घरबन्दी भए, आज पनि मुद्दा लडिरहेका छन् होइन। सरकारले दबाउ दिन्छ नि मुद्दा मार्नको निम्ति, मुद्दालाई कहीँ गएर कम्प्रोमाइज गर्नको निम्ति, तर अहिलेसम्मको अनुभवमा हामी एक नहुनु नै सरकारको निम्ति फाइदा हो। र भङ्गालिनु चाहिँ मुद्दा भङ्गालिएको छैन। आयोजक वर्गलाई म अनुरोध गर्छु, मुद्दा भङ्गालिएको छैन, मुद्दा जहीँको त्यहीँ छ। भङ्गालिएको भनेको नेतृत्वको विचार हो, नेतृत्व हो, राजनीतिक दलहरू हो। अनि राजनैतिक दलहरू जुन दिन सँगालिन्छ, एक हुन्छ, यहाँ मुखले मात्रै होइन, वैचारिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जब हामी एउटा टेबलमा आएर यस अब हामी युनाइटेड हुने समय आएछ, हामी एक हुनुपर्छ, सामूहिक नेतृत्वको जरुरत छ। एक्लै राजनीतिक दलले बङ्गाललाई, दिल्लीलाई गोल हाल्न सक्दैनौँ, हामी असक्षम छौँ। हामी सामूहिक रूपमा नेतृत्व दिन सक्छौँ र मात्रै हामीले हाम्रो एचिभमेन्ट, हाम्रो गोल, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्डमा पुग्न सक्छौँ भन्ने जुन एउटा सोच एउटा विकसित हुन्छ, एउटा अवधारणा बनिन्छ, समाजले पनि, जातिले पनि, अन्य सुसुप्त अवस्थामा रहेका बौद्धिक जमातले पनि जबसम्म राजनीतिक दल, गैर राजनीतिक दल जो आफ्नो आफ्नो मुद्दाहरू हिजन एजेन्डा लिएर बोलिरहेका छन्, गरिरहेका छन्, उनीहरूलाई एउटा टेबलमा जबसम्म ल्याउन सक्दैन र राजनीतिक दलहरू पनि आफ्नो स्वेच्छाले जबसम्म आउन सक्दैन, यो मुद्दा भङ्गालिरहन्छ, सँगालिने कहिले होइन।
सँगालिनुपर्छ पहिला नेतृत्व अनि विचार।
अनिलज्यू, यो सबलाई सँगाल्ने चाहिँ अब कस्तो पाराले चाहिँ सम्हाल्नु सकिन्छ? तपाईँहरूले त अब पहिला म्यान्डेट पाएको पार्टी हो होइन, पछि गएर तपाईँहरू अब त्यस्तो भयो र अब फेरि तपाईँहरूले पहल त गर्नुहुँदैछ, तपाईँहरूको प्लान चाहिँ के छ, कसरी चाहिँ सँगाल्नुहुन्छ?
होइन, यस्तो कुरा दार्जिलिङ तराई डुवर्सको पहिला ऐतिहासिक पृष्ठभूमि अनि भारतको संविधानले दिएको अधिकारको कुराहरू चिन्तन मनन गर्न आवश्यक छ। अब मनोज भाइले अघि 1835 देखिको कुरा गर्नुभयो, दार्जिलिङको दस्तावेजको प्रमाण 1835 देखिको जुन डाक्टर कुमार प्रधान इतिहासविदले भनेको कुराहरू अघि उहाँले आफ्नो उद्घोषणामा बताउनु भयो। अनि हामी 1935 को कुरा गर्छौँ, 100 वर्षपछि। 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टले दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखिएको हो नि त, होइन? आफ्टर इन्डिपेन्डेन्ट 38वटा भारतमा थिए, 28वटा पार्सियली एक्सक्लुडेड एरियालाई फिफ्थ सेड्युलभित्र हालेको, 8वटा एक्सक्लुडेड एरियालाई सिक्स सेड्युलभित्र हालेको कुराहरू, जसले भारतमा कहीँ न कहीँ 35वटा ठाउँले न्याय पाए, सेपरेट स्टेटभित्र जग्गा पाए, छोडिएको भनेको दार्जिलिङ हो। र यो कुराहरू हामीले बुझ्नुपर्छ। 25 अगस्त 1953 को ग्याजेट नोटिफिकेसन हेर्नुपर्छ, जहाँ चाहिँ दार्जिलिङलाई फिफ्थ सेड्युलभित्र हालेर ट्राइब्स एडभाइजरी काउन्सिल बनाइएको हो। तर कालान्तरमा गएर 1953देखि 56सम्म यसलाई लागू गरियो। त्यसपछि बङ्गालले यसलाई गुल्चे गरेर दबाइएको छ। जहाँ जुन बाटोबाट हामी गोर्खाल्यान्डसम्म पुग्छौँ, सेपरेट स्टेटसम्म पुग्छौँ, त्यो बाटोहरू हामीले कहीँ कतै गलत तरिकाले, पुरानो तरिकाले हामी गएर पुरानै ठाउँमा पुग्नुपर्ने, एउटा नयाँ अवधारणा लिएर नयाँ रूपले नयाँ प्रकारले जुन हामीलाई अधिकारहरू दिएको छ, संवैधानिक अधिकारहरू, त्यो हामीले उपभोग गर्न नसकेर बङ्गालको षड्यन्त्रको शिकारहरू भइरहेको छौँ। यो कुरो मन्थन चिन्तन गरेर सबैको वैचारिक एकरूपतामा ल्याउन सकेर टेबलमा ल्याउन सक्यो र त्यसको निम्ति अध्ययनको जरुरी छ, सबैभन्दा ठुलो कुरो। अनि ठुलो उदार हृदय, उदार विचार लिएर चाहिँ आउनुपर्छ जातिको निम्ति, पार्टीको निम्ति म भन्दिनँ, जातिको निम्ति आयो भनेदेखि टेबल सब खाली छ, सबै आएर एउटा टेबलमा आउन सक्यो भने योभन्दा ठुलो अभाग्य गोर्खाको निम्ति अर्को हुने छैन।
अहिले समय पनि सही छ र कसले गर्ने भन्ने चाहिँ कुरा छ, अहिले हामी त्यसमा पनि चर्चा गर्छौँ। किशोर दाजु, तपाईँलाई म बाइपास गर्नु पऱ्यो, किन भन्नुहोस् त, तपाईँको त एउटै विचारमा तपाईँ काम गरिरहनु भएको छ, एउटा छ उतापट्टि सुनिहालौँ है, उहाँको सुनेपछि तपाईँले त्यसपछि भन्दाखेरि चाहिँ सही हुन्छ जस्तो लाग्यो। र यहाँलाई पनि त्यही हो कुरा, अब है भँगालिएको छ कि छैन, छ भने कसरी सँगालिने, कि मर्जरले नै सँगालिने हो कि अब आन्दोलन यो सबै कुरा, यो एक हुने कुरा सब बगमफुसे भयो, अब कुरा आउँछ ऐतिहासिक दस्तावेज होइन, एक्ट, यो दुनियाँभरको जुन कुरा छ र यसमा नै हामी लागेर चाहिँ हामी सिक्किममा मिल्नुपर्ने हो। अलिकति भनिदिनुहोस् न ल।
सम्पूर्णमा अभिवादन। भङ्गालिएको हो भन्ने प्रश्नको जवाब चाहिँ म एकैपल्टमा दिन चाहन्छु। भङ्गालिएको होइन, भङ्गालिएको होइन, सबै बङ्गालदेखि छुट्टिनु नै चाहन्छ होइन। तर बङ्गालदेखि कुन आधारहरूमा छुट्टिने त कसरी छुट्टिने भन्ने विषयमा चाहिँ हामी मतभेद राख्छौँ, भिन्न प्रकारको अवधारणा राख्छौँ, त्यो हो कुरा चाहिँ। अनि त्यो चाहिँ चर्चाको विषय हो। अब म कुरा के गर्छु भने यस्तो प्यानल डिस्कसनहरूमा हामी बस्दाखेरि चाहिँ निचोड कुरा राख्नु पर्यो। पार्टीको लागि छेउ जोगाउँदै, आफ्नो सङ्गठनको लागि छेउ जोगाउँदै चाहिँ बोल्नु भएन, जे सत्य हो त्यो बोल्नु सक्नु पर्यो होइन त। अब म जे सत्य छ त्यो बोल्छु, मलाई कसैको इज्जत खाम्नु पनि छैन, मलाई कुनै दलको के अरे अभिभारा बोक्नु पनि छैन। जसरी अनिल लोप्चनज्यूले भन्नुभयो त्यस्तै त्यस्तै खालको नै हुनु पर्यो अभिव्यक्ति चाहिँ। जहाँसम्म हामी बङ्गालदेखि छुट्टिने सवाल छ, हामीले अलग राज्य गोर्खाल्यान्ड राष्ट्रिय चिनारी भनेर लड्यौँ, लड्नुसम्म लड्यौँ होइन त। तर खोइ कुनै के हुन्छ, यहाँबाट वार्ता जानेहरूलाई के खुवाएर पठाउन सक्दैन। म त भन्छु यो मामिलामा हाम्रो तर्क जुन चाहिँ छ राष्ट्रिय चिनारी अनि हाम्रो अन्य अन्य तर्क छ गोर्खाल्यान्डको सम्बन्धमा, हामी कतै कमजोर त छैनौँ तर्कमा? केन्द्र सरकारले सुन्न लायकको तर्क छ के त हामीसँग? किनभने माइक्रो कम्युनिटीको नेसनल आइडेन्टिटीको लागि अहिलेसम्म त राज्य बनेको छैन, यो त इतिहासले भन्छ होइन। भारतको संविधानमा पनि प्रावधान छैन। प्रावधान भनेको त्यो के भन्छ आर्टिकल 3A भन्छ नि त, 3A मा त त्यो त राज्य दिने प्रावधान होइन नि त, केन्द्र सरकारको हातमा भएको राज्य बनाउने उसको क्षमताको प्रावधान हो 3A भनेको चाहिँ। उसले चाह्यो भने भनेको त्यहाँ त यो चाहिँ राज्य बनाउने चाहिँ पर्छ भन्ने पक्षको प्रावधान होइन क्या त्यो 3A भनेको चाहिँ। यो चाहिँ बुझ्नुपर्छ हामीले। त्यो प्रावधान भनेको राज्य के अरे केन्द्र सरकारको क्षमता हो, त्यो चाहिँ क्षमतामा भर पर्ने कुरो, त्यहाँ कुनै।
सिक्किमकोले गोर्खा टर्मदेखि अलिकति के भन्छ गर्ला त्यसमा, तर छ नि त, जे छ त्यो त छ नि त।
तर समस्या चाहिँ सेपरेसनको एउटा समस्या छँदैछ होइन, सेपरेट गर्नु दिँदै दिँदैन बङ्गालले, चाहे गोर्खाल्यान्ड होस् चाहे मर्जर, सेपरेसनको एउटा समस्या त छँदैछ। अब गएर फेरि अर्कोमा टालिनु, अब त्यो टालिनु मान्दैन उनीहरू, फेरि त्यो पनि अर्को समस्या छ नि त।
त्यो टालिनु नमान्ने चाहिँ यस्तो हो नि त, टालिनु किन मान्दैन भन्ने कुरो चाहिँ हुन्छ नि त, ठुलो कारण हुनु पर्यो नि त। हामी चाहँदैन भन्नु त किन दार्जिलिङको मान्छेले हेप्छ, अब यो त भएन नि त, होइन? दार्जिलिङको मान्छे बाठे छ, चङ्गो छ, यो त कौन छ संवैधानिक यो के अरे तर्क त होइन, यो त कानुनी तर्क त होइन, त्यो त सानो कुरो हो, त्यो त सानो कुरो हो, त्यो त समाधानतिर जानै सक्छौँ, त्यो त तर्कको कुरा हो, त्यो त बहसको कुरा हो, त्यो समाधान हुने हो।
भने ओके, भनेपछि गोर्खा सेवा सेनाले चाहिँ अब गोर्खाल्यान्डको मुद्दालाई प्रावधान मतलब प्राथमिकता दिँदैन।
होइन, गोर्खाल्यान्डको मुद्दामा जुन चाहिँ आधारहरू लुकेको छ, के को आधारमा हामी माग्दैछौँ, किन माग्दैछौँ हामी त्यो भन्ने कुरो यदि यो कुरोले बोक्छ भने त मैले भने त अरुणाचलको दिएँ त मैले तपाईँलाई, अरुणाचलको कुनै पनि ट्राइब्सको नाम, कुनै पनि लोकल कम्युनिटीको नाम चाहिँ अरुणाचली होइन।
हजुर।
उसले त हामीले त्यस्तो नेसनल आइडेन्टिटी क्राइसिस त फेस गरेको छैन, राष्ट्रिय चिनारीको सङ्कट त उसले महसुसै गरेको छैन, होइन त?
हजुर।
भनेदेखि हामी सिक्किम त
त्यो आधार चाहिँ मर्जरले सिक्किममा जाँदा हुन्छ भने किन गोर्खा किन?
हामी सिक्किमिज भन्दा भइगयो नि त। अनि यदि दिल्लीको गोर्खालाई समस्या हुन्छ भने हाम्रो त गोर्खाको त एउटा राज्य छ भन्दा भइगयो, त्यो गोर्खाको राज्य गोर्खाले नै हुनुपर्छ भन्ने छैन नि, सिक्किम पनि हुनसक्छ नि।
ओके ओके, ठिकै छ, ठिकै छ कि।
सुन्नुहोस् न, तपाईँलाई अलिकति उ गरेँ मैले है। लो सपोज सिक्किमसँग मर्ज भयो अरे, फेरि एक वर्ष बाद चाहिँ फेरि सिक्किमदेखि छुट्याइदियो भन्ने खालको आन्दोलन भयो भने चाहिँ, अहिले जस्तो बङ्गालबाट छुट्याइदियो भन्दैछ होइन, सिक्किमबाट पनि त छुट्याइदियो भन्ने खालको भयो भने हाम्रो त जहिले पनि झगडामै बित्छ नि त।
हजुर,
अब यसबारे चाहिँ तपाईँहरू के छ?
कसले भन्छ त्यो चाहिँ? तपाईँले
होइन भन्ला नि त, अब पार्टीहरू त आफ्नो आफ्नो दुनो सजाउने त निस्किन्छ। हजुर।
हाइपोथेटिकल नजाउँ न, हाइपोथेटिकल हुनु सक्छ, गर्नु सक्छ भन्ने फ्याक्चुअल कुरा गरौँ। अनि आइडेन्टिटी क्राइसिसको जहाँसम्म सवाल छ, म अलिकति आइडेन्टिटी क्राइसिसलाई म अलिकति माइक्रो एनालिसिस गर्छु है त। म र एकजना मेरो बाहुन साथी दिल्लीमा घुम्दै थियौँ, हामी गल्लीमा जाने थियो, मलाई चाइनाको भनिदियो, वेराज बाहुन साथीलाई भनेन, मेरो बाहुन साथीलाई भनेन, मलाई चाइनिज भने सँगैमा। अन्त हामी जब उसले नेपाली बोलेको सुन्यो तब चाहिँ ए नेपालको रहेछ योहरू भन्यो। त्यहाँदेखि चाहिँ बाहुन साथीलाई पनि मुछ्यो, किनभने उसले नेपाली बोल्यो नि त। अब दुई लेयरको आइडेन्टिटी क्राइसिस छ, होइन त? हेर्नुहोस् है, एउटा हामीलाई अनुहारले गर्दा चाइनिज भनिदिन्छ, अर्को हामीलाई भाषाले गर्दा नेपालको भनिदिन्छ, होइन त? अन्त यो आइडेन्टिटी क्राइसिस भन्ने चाहिँ यस्तो जटिल समस्या हो, कुनै कुनै समस्याको त समाधानै छैन। अब मलाई चाइनिज भन्यो भने चाइना ल्यान्ड माग्नु भएन नि त मैले, होइन त? हेर्नुहोस् है, आइडेन्टिटी क्राइसिसको जुन चाहिँ प्रश्न छ यो सिक्किममा मिल्दा कसरी समाधान हुन्छ भन्ने कुरो मैले अरुणाचलको इक्जाम्पल दिइसकेको छु, होइन त?
ओके, होइन, ल ल सब ठिकै छ होइन। आइडेन्टिटीको इस्युमा चर्चा गर्नु एउटा भिन्दै बहस कुरा हो, अनि तपाईँले भन्नुभएको मर्जरको कुरा छ त्यो पनि भिन्दै बहसको कुरा हो। यो पनि खासमा तपाईँ हामी अलग्गै बस्नुपर्छ। र आजको कुरा गर्नुपर्दा चाहिँ यहाँ सरले जुन प्रस्ताव राख्नुभयो नि कि हामी चाहिँ माग्दाखेरि चाहिँ हाइएस्ट मागौँ न त, गोर्खाल्यान्ड मागौँ, त्यसपछि जब एउटा बार्गेनिङमा आउँछ त्यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, नै सिक्किममा त अलग राज्य हो, हाइएस्ट हो नि त त्यो पनि नि, होइन र? मर्ज हुन्छु भनेको त अलग राज्य भनेको हो नि त, सिक्किम राज्य त हाइएस्ट हो नि त, राज्य मान्दैछु नि हामीले त, राज्य।
ओके ओके ओके, हुन्छ, धन्यवाद है। त्यसो भने अहिले फेरि तपाईँकोमा आउँछु किशोर दाजु, मुद्दा भँगालिएको छ कि छैन है? मुद्दा भँगालिएको छ कि छैन, छ भने कसरी सँगालिने? अनि अहिले यति कुरा सुन्नुभयो होइन, चारजना तपाईँको प्यानलिस्टहरू मित्रहरूको, र यो सुनेर के लाग्यो? अब तपाईँले चाहिँ गोर्खा पिपिएस त्यागेर भनौँ न, पिपिएसमा सघाउने हुँदाखेरि आफ्नो पार्टी छोडेर चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्टसम्म गर्नुभएको हो नि त होइन? पिपिएसमै तपाईँ राजी हुनुहुन्न थियो भनौँ न, यहाँ भलै यहाँले पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड भन्ने तापनि तपाईँले चाहिँ गोर्खाल्यान्ड नै भनेर निस्किनु भयो। र के छ, के लाग्छ लु यो प्रश्न त्यो सेम हो कि भँगालिएको छ छैन, छैन छ भने कसरी सँगाल्ने?
प्रथम त ज्याकलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अभिवादन हामी भन्न चाहन्छौँ। धेरै वर्षको अन्तरालपछि कालिम्पोङले यो फेरि सुरु गर्यो, यो आवश्यक थियो। यसको पदाधिकारीहरूलाई फेरि पनि अभिवादन भन्न चाहन्छु। साथै जति पनि यो च्यानल हेरेर बस्नुहुने, आजको जुन प्यानलमा धेरै सकारात्मक अपेक्षा राख्नुहुनेलाई हाम्रो तर्फबाट अभिवादन। हामी कोसिस गर्छौँ यो मुद्दालाई सँगाल्ने, यो अपेक्षा राख्नुहोस्, तपाईँहरू पोजिटिभ रहनुहोस्। अनि हामी जति पनि यहाँ पाँचजना छौँ, यो पाँचजनामा अगाडि होस् या पछाडि होस्, हाम्रो चाहे दल चाहे समूहको नाममा गोर्खा जोडिएको छ, यो एउटा पोजिटिभ हो।
कुरा आयो मुद्दा, भँगालिनेको मुद्दा सँगालिने कहिले? अब म मुद्दा भनेको के हो पट्टि जान्छु एकछिन। मुद्दा के हो? मुद्दा आवश्यकता हो। मुद्दा जनताले बोकेको आवश्यकतामा मुद्दा बनिन्छ। त मुद्दा किन बन्यो, के मुद्दा बन्यो भन्दाखेरि यो देशमा गोर्खाको मुद्दा बनिएको हो। भारत नेपालको सन्धि 1950 सालको एउटा कारण हो। दोस्रो कारण, जब उत्तर पूर्वी राज्यबाट गोर्खाहरू खेदियो। तेस्रो कारण, जब यो राज्यमा हामीलाई अगौटे जातिले सुनियोजित षड्यन्त्र गर्यो। त्यसपछि एउटा जातीय चेतनाको सृजना भयो अनि त्यसपछि गोर्खाल्यान्डको नामाकरणमा मुद्दा आयो। हुन त यो मुद्दाको बीजारोपण नयाँ होइन। पराधीन भारतमा पनि हाम्रा दार्जिलिङका नेबोलाले भिन्नै प्रशासनको कुरा उठाएर एउटा बिउ रोपेकै हो। तर पछि गएर प्रान्त परिषद जस्ता, गोरामोमो जस्ता दलहरूले उग्र रूपमा यो मुद्दालाई आफ्नो बनाए र यो मुद्दा चाहिँ यो गोर्खाको मुद्दा अथवा यो हाम्रो मुद्दा हो, यो मुद्दा कहिल्यै भँगालिँदैन। तर यो भँगालिएको होइन, भँगालिदिएको भन्ने मलाई लाग्छ। त्यो किन हो भन्दाखेरि चाहिँ यो मुद्दा बोक्ने दलहरूले केही कारणवश हुनसक्छ, केही बाध्यता हुनसक्छ, केही समस्या हुनसक्छ। काहीँ न काहीँ राज्य अनि केन्द्र सञ्चालन गर्ने सत्तासीन दलहरूबाट केही प्रभावित भएको कारण आज मुद्दा भँगालिएको जस्तो देखिँदैछ। किनभने सुरुमा गोर्खाल्यान्डको मुद्दा बोकेर अगाडि बढ्ने दलहरू जब केन्द्र र राज्यको सत्तासँग केही न केही प्रभावित भएपछि नै मुद्दा आज मुद्दाको विरूप भएको मात्रै हो। तर वास्तवमा जनताको मुद्दा भनेको गोर्खाल्यान्ड नै हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो एकदमै आत्मविश्वासी छौँ कि एउटै मात्रै मुद्दाको निम्ति यो दार्जिलिङको गोर्खा होस्, चाहे तराई डुवर्सको गोर्खा होस्, चाहे भारतीय गोर्खा होस्, उनीहरूले सङ्घर्ष गरेको छ। यो देश, यो विश्वले यदि परिवर्तन दिन्छ भने त्यसको एउटै बाटो हो सङ्घर्ष। र सङ्घर्षले नै इतिहास परिवर्तन गर्छ, सङ्घर्षले नै व्यवस्था परिवर्तन गर्छ, सङ्घर्षले नै नयाँ व्यवस्थामा पुर्याउँछ। र मलाई लाग्छ कि आज यो प्यानलमा हामी पाँचजना, मसँग पाँचजना जुन बात मार्दैछौँ, एउटा 50%मा हामी आएको जस्तो लागिरहेको छ। अलिकति गोर्खा शिवसेनाको जुन चाहिँ एउटा स्ट्रेट जुन टेक छ, त्यो टेकमा पनि आज गोर्खाल्यान्डमाथि उहाँले चर्चा गर्नुभयो, एकदम सकारात्मक कुरा लाग्यो मलाई। हाम्रो एसडिसिसी उहाँहरूले त गोर्खाल्यान्डको मुभमेन्ट स्टार्ट गरिसक्नु भएको, दिल्लीमा उहाँहरूले त एउटा सेमिनार गरिसक्नु भएको। हामी उहाँहरूमा पनि हामी आवेदन गर्छौँ, हामी वार्ता रोक्नु हुँदैन। हामी एक्टिभिस्ट पनि हामी सबैसँग बात मारिरहेको छौँ, सबैसँग बोलिरहेको छौँ, तर बात मार्दाखेरि काम हामीले ढिलो गर्नु हुँदैन। काम पनि गर्दै गौँ, वार्ता पनि गर्दै गौँ, एडजस्टमेन्ट गर्दै जाउँ भन्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि यो भारतमा हाम्रो जुन चाहिँ भारतीय गोर्खाहरूको जुन एउटा दार्जिलिङ जुन चाहिँ केन्द्रित जुन चाहिँ एउटा नेतृत्वहरू जुन छ, जसलाई भारतको गोर्खाले हेरिरहेको छ, हुनसक्छ अरू विषयमा धेरै सम्पन्न छ, बौद्धिक रूपमा आर्थिक रूपमा धेरै सम्पन्न छ अरू राज्यको गोर्खाहरू, तर राजनैतिक रूपमा दार्जिलिङ जहिले पनि सर्वश्रेष्ठ भएर अगाडि बढ्न चाहन्छ अनि अन्य राज्यको गोर्खाले पनि दार्जिलिङमाथि हेरेर बसेको छ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको मुद्दा, यो गोर्खाल्यान्डको सवाललाई दार्जिलिङले नेतृत्व गर्नुपर्छ भन्ने अरू राज्यको पनि छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यसलाई अलिकति फरक विचारधारा हामीले लिएको छौँ कि यसलाई दार्जिलिङ केन्द्रित नगरौँ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ पत्रकार बबिता महादेन र पत्रकार मनोज बोगटीको। त्यो अन्तर्वार्तामा एउटा बक्स खोलिदिएको जस्तो मलाई लागेको थियो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू र पोलिटिकल लिडर्सहरूले मात्रै रिस्क लिनु चाहन्छ, अरूले रिस्क लिनु चाहँदैन। यो चाहिँ कल्चर हो। त्यसले गर्दाखेरि रिस्क लिने दार्जिलिङ भएको कारणले गर्दाखेरि दार्जिलिङले अझै बेसी जिम्मेवारी बोक्नुपर्छ। आज जसरी नन पोलिटिकल अर्गनाइजेसनहरूको दिन प्रतिदिन वृद्धि हुँदैछ। त्यसले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ किन जन्मिँदैछ नन पोलिटिकल अर्गनाइजेसन। मुद्दा त्यही बोकेर दार्जिलिङमा दुईटा श्रेणीको सङ्घर्ष भयो। एउटा जातीय सङ्घर्ष जसको चाहिँ गोर्खालीको हिसाबले चलेको थियो भने अर्को श्रमजीवी सङ्घर्ष, हिजो अस्ति हामीले 1955 सालको मार्गरेट सोपको हामीले इतिहास केलाएर भन्यौँ। यो दुईटा जातीय र वर्गीय अथवा जातीय सङ्घर्ष र श्रमजीवी सङ्घर्षको दार्जिलिङ धरातल हो। त्योबाट दार्जिलिङ टाढिएको छैन अहिले पनि। र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि नन पोलिटिकल पार्टीले आवश्यक रूपमा चाहे नचाहेर पनि होस् उसले गोर्खाल्यान्डको र गोर्खाको शब्द लेखेकै हुन्छ, त्यो चाहिँ हो मुटु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा म यही भन्छु, मुद्दा भङ्गालिएको कारण चाहिँ अलि केही न केही प्रकारले राज्य र केन्द्र सत्ताको कहीँ न कहीँ प्रभाव भएर हो, नत्र भने मुद्दा भङ्गालिएको छैन भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद। के अरे कमनली अब म तपाईँहरू सबैलाई नै प्रश्न एक एकवटा सोध्दै जान्छु। फेरि मुद्दा भँगालिएको छ कि छैन भन्ने कुरामा तपाईँहरूको उत्तर हामीले सुनिहाल्यौँ अनि प्रायः प्रायः सबैको एउटै छ, मुद्दा त छ। आज सिक्स सेड्युल होस् या रिजन नै होस्, किन टेरिटोरियल रिजनको कुरा आयो त्यो उहाँले बताउनु भयो, किन मर्जर कुरा आयो त्यो पनि बताउनु भयो, अनि लास्टमा गएर एपेक्स भनौँ न अथवा अन्तिम लक्ष्य त गोर्खाल्यान्ड अथवा अलग राज्य त यो सबैको हो। अब हामी मुद्दा भँगालिएको विषयमा नगरौँ, अब सँगालिन्छ कसरी त्यतापट्टि जाउँ। अब हामीले पनि आज चाह्यो भने यहाँ विभिन्न मुद्दा बोकेकोहरू छ, एकाअर्कामा बाजाबाज पनि गराउन सक्छौँ अहिले हामीले चाह्यो भने होइन, हाम्रो टिआरपी पनि बढ्छ। तर हामी पनि अलिकति कन्स्ट्रक्टिभ बहस गरौँ र अलिकति सँगाल्नेपट्टि म यो बहसलाई लान चाहन्छु। र एउटा कमन नै प्रश्न छ, एउटा कुरा किशोर दाजुले चाहिँ अब क्लियर भन्नु भएन, तर उहाँहरूको त एकदम क्लियर छ गोर्खाल्यान्ड नै भनेर। तर कहीँ न कहीँ इभन सरले पनि यहाँ भन्नुभयो कि हामी अल्टरनेटिभमा चाहिँ नजाउँ, माग्दा चाहिँ हाइएस्ट नै मागौँ, तर केहीमा एउटा भन्नु हामी सम्झौता गर्नु सक्छौँ भन्ने कुरा उहाँले भन्नुभयो नि त होइन। अनि त्यसमा चाहिँ त्यसबाट के बुझ्यो भने अहिले नै गोर्खाल्यान्ड सम्भव छैन, जबकि गोर्खाल्यान्ड नै हाम्रो मुद्दा हो होइन भन्ने पनि कहीँ न कहीँ बुझियो। र अब हजुर
अलिकति भन्छु ल, मलाई तपाईँको बिटिआरको जुन कुरा आयो नि, बिटिआर चाहिँ बोडोको आन्दोलन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनभन्दा पछिको हो। तर आज सरकारले त्यो पछि आन्दोलन गर्नेहरूको चाहिँ उदाहरण दिएर हामीलाई सरकारले एड्रेस गर्नु चाहँदैछ। यो सोच्नुपर्ने कुरा हो नि। त्यसले गर्दाखेरि सङ्घर्ष चाहिँ सम्झौता नै हुनुपर्छ। कुनै पनि सङ्घर्षमा जाँदाखेरि प्रतिबद्धता, तपस्या, प्रतिबद्धता, तपस्या हुनैपर्छ। किनभने सम्झौताले त्यो सङ्घर्षलाई धेरै पछाडि लिएर जान्छ। यो कुरा हामीले अनुभव गरिसकेको कुरा हो। किनभने 1998 सालमा हामी नै हो लालकृष्ण आडवाणीजीलाई गएर भेट्दाखेरि उहाँले त्यो कुरा आज म भन्दिनँ, त्यति बेला पोलिटिकल पार्टीको विषयमा हामीसँग कुरा गरेको थियो। त्यसलाई हामीले क्वेस्ट फर सेपरेट स्टेट गोर्खाल्यान्डको हामीले भिजुअल डकुमेन्ट हामीले लालकृष्ण आडवाणीजीलाई बुझाएको हो। र बाहिर क्षेत्रमा हाम्रो कस्तो खालको हामीसँग हेराइ छ त्यो हामीले अनुभव गरिसकेको छौँ। त्यसले गर्दा त्यही अनुभवले चाहिँ हामी भन्न चाहन्छौँ कि हामीले त्यस्तो हिँड दिनु हुँदैन सरकारलाई, त्यो हिँड दिनु हुँदैन सरकारलाई कि हामी सम्झौतामा जान्छौँ भनेर। अनि एउटा कुरा अझै म थप्छु, त्यो कुरो धेरैलाई नराम्रो लाग्न सक्छ। सङ्घर्षको नेतृत्व चाहिँ लिडरहरूले गर्छ, तर हामी सम्झौतामा चाहिँ हामी लिडर जाँदैनौँ क्या। जनताको सङ्घर्षको दायित्व त लिडरलाई हुन्छ नि त, तर लिडर जाँदैन त्यहाँ, त्यहाँ जान्छ अरू जान्छ, बुद्धिजीवी भन्नेहरू जान्छ, बुद्धिजीवीलाई पठाउँछ। हामीभन्दा त बढी बुद्धिजीवी त दिल्लीमा बसेको छ। तर बुद्धिजीवीको दायित्व चाहिँ के, सम्झाउने अथवा सम्झिने हो नि त। सम्झाउनु सकेन भने हामी सम्झेर आउँछौँ। त्यसले गर्दाखेरि चाहिँ जब जनसङ्घर्ष हुन्छ भने त्यसको दायित्व बोकेर चाहिँ लिडरले जानुपर्छ। त्यसले गर्दा प्रतिबद्धता बोकेर जानुपर्छ। हामी कुनै पनि सम्झौतामा नजाने प्रकारको हामी आवाज दिएको चाहिँ हुनुपर्छ।
ओके, एकछिन ल विक्रमज्यू, म यो अलिकति बनाउनेपट्टि जाँदैछु। र मैले के भन्नु खोजेको भने तपाईँहरू चारैजनालाई, सरलाई छोडेर तपाईँहरू चारजनालाई प्रश्न चाहिँ के छ भने अहिलेको सिचुएसन नि अवस्था यस्तो छ, मलाई लाग्छ अब सुभाष घिसिङको टाइममा होस् या विमल गुरुङको टाइममा त्यो सिचुएसन थिएन र अहिले त्यो सिचुएसन छ। जस्तो पक्षको जुन भनौँ न सत्तासीन छ नि अहिले जो पहाडमा, उनीहरू यहाँ छैन। आज हामीले जानी जानी बोलाएनौँ पनि, किनभने उनीहरूले डिक्लेयर गरेका छन् मुद्दा हाम्रो होइन, अब हाम्रो मुद्दा सिधै बङ्गालसँग मिलेर विकास भनेको छ नि त। अब त्यो अहिले चर्चा अहिले बादमा हुन्छ, त्यो भिन्दै कुरा हो होइन। तर उनीहरूलाई हामीले इन्क्लुड गराउनै पर्दैन। उनीहरू किनभने सधैँ चाहिँ के समस्या हुन्थ्यो भने जो सत्तामा बसेको छ उसले पनि मुद्दै भनिरहेको हुन्थ्यो, अनि उसलाई पनि इन्क्लुड गर्नु एकदमै जरुरी हुन्थ्यो। अनि उसलाई इन्क्लुड गरेपछि फेरि लिडरसिप सत्तामा बस्नेले नै लिनु चाहन्थ्यो नि त।
तर अहिले चाहिँ यस्तो सिचुएसन बनिएको छ जो सत्तासीन छैन उनीहरू सबै बाहिर छ र उनीहरू चाहिँ मुद्दा बोकेर बसेको सबैजना। त अब त त्यो एउटा इगो अहिले अनिलज्यूले भने जस्तो त्यो लिडरसिपको इगो चाहिँ यति बेला त सत्तामा भए पो मै लिडर हुनुपर्छ भन्ने थियो, अहिले सबैलाई नै क्राइसिस नै छ। भनेपछि एउटा प्लेटफर्ममा जुन सरहरूले कोसिस गर्नुहुँदैछ त्यो आउनु सकिन्छ। यो जेसुकै होस् आफ्नो आफ्नो छ, सिक्स सेड्युल छ, जे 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 छ उयो छ, यसलाई यो त छ नि आफ्नो आफ्नो मुद्दा, तर अल्टिमेट हामीले अहिले सरले भन्नुभएको जस्तो माग्नु चाहिँ गोर्खाले नै मागौँ, त्यहाँ गएर जे वार्ता हुन्छ तर संयुक्त रूपमा जाउँ, एउटा मञ्च बनाउँ भनेर सरले कोसिस गर्नुभएको। तपाईँ पनि त्यो प्रोग्राममा हुनै हुन्थ्यो, म पनि थिएँ, तर त्यो प्रोग्राममा पनि अब झन्डै धारावाहिक 8 घन्टाको मिटिङ हुँदा पनि कसैले पनि त्यो सहमति नै दिएन, आफ्नो आफ्नो मुद्दामा नै उनीहरूले जोड जबरजस्ती गरे होइन सर। त्यो एउटा आपसमा भएको फर्स्ट मिटिङ उहाँहरूले गर्नुभएको र त्यो मिल्नै सकेन भनौँ न। सेकेन्ड मिटिङ पनि भयो तर धेरै घट्यो। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा यो सत्तासीन पनि अलगै बसिरहेको बेलामा उनीहरूलाई नबोलाउँदा पनि उनीहरूले मन दुखाउँदैन, किनभने उनीहरूको मुद्दै होइन। र रहेकोहरू जति सबैले, अनि फेरि यति बेला सांसद छ हाम्रो हातमा होइन, हामीले डाइरेक्टली होस् इन्डाइरेक्टली होस् उनलाई जितेर पठाएको छौँ यही मुद्दाको लागि। र उसको थ्रुबाट आज गृहमन्त्री भेट्नु सायदै ठुलो कुरा छैन। जब एउटा राम्रो टिम बन्यो भने उसले भेटाउनु कर लाग्छ, भेटाएन भने त्यति बेला हामी प्रश्न गर्न सक्छौँ। र यो माहौल हुँदाखेरि चाहिँ यो सबै कुरा छोडेर एक मञ्चमा आउनु सक्छौँ कि सक्दैनौँ? यति सक्छौँ भने किन नगर्ने अथवा कसले गर्ने, सक्दैनौँ भने किन सक्दैनौँ? अनिलज्यू लु तपाईँबाटै सुरु गरौँ।
कुरालाई अलिकति बग्नु दिनुपर्छ है, बिचमा मिल्दैन। कुरा चाहिँ के हो भनेदेखि दुईटा आन्दोलन गरियो गोर्खाल्यान्डको नाममा, 86मा गरियो अनि 2007मा। अनि दुईटै आन्दोलनका नेतृत्व बौद्धिक क्षमता भएका व्यक्ति अतुल्य सुभाष घिसिङज्यू अनि गोजामुमो कालमा डाक्टर हर्कबहादुर छेत्री, दुवैजनाले गोर्खाल्यान्डको विषयमा के भने आन्दोलन गरेको अनुभवको बातमा आएर एउटाले फल्दै नफल्ने बन्तरुल, गोर्खाल्यान्ड मेरो ब्रह्मास्त्र। अनि हर्क सरले भन्नुभयो चन्द्रेको बाउ इन्द्र आयो भने पनि सोझै गोर्खाल्यान्ड चाहिँ हुँदैन, एकैचोटि चाहिँ गोर्खाल्यान्ड हुँदैन भनेर उहाँले आन्दोलनकालको अनुभवहरू दुईटा व्यक्तित्वहरूले हामीलाई बुझाए।
एकैचोटि एकै खेपमा चाहिँ हो।
त्यसको औचित्य के हो त हैन? किन चाहिँ सोझै गोर्खाल्यान्ड हुँदैन, किन नफल्ने बन्तरुल भनियो? त्यसमा मेरो व्यक्तिगत अनुभवले के भन्छ भनेदेखि हाम्रो जुन यो भूभागको अवस्था छ, चाहे ऐतिहासिक होस्, चाहे भौगोलिक होस्, चाहे भारतको संविधान लागू हुन अगाडि, भारतको संविधान लागू भइसकेपछि त्यसलाई हामीले बुझ्ने चेष्टा नगरिकन हामी किन अतालियौँ आन्दोलन गर्दा भन्दा बङ्गालको उपनिवेशवादी नीति र उग्र अहिले आएर झन् बङ्गालको यो हामीप्रतिको जुन अतिक्रमण यति बेसी उग्र भयो, त्योबाट हामी बेसी उकुस मुकुस भएर हामीले घरि सिक्किम विलय भन्दैछौँ, घरि जिटिआर भन्दैछौँ, घरि सिक्स सेड्युल भन्दैछौँ, घरि युटी भन्दैछौँ। तर यसलाई चाहिँ शान्त भावमा एउटा बेङ्गोली समुदाय बङ्गाल भनेको समयमा भारतलाई नेतृत्व गर्ने अङ्ग्रेजको टाइममा क्यापिटल थियो कोलकाता, अनि बादमा हुनु त दार्जिलिङ पनि समर क्यापिटल हो ब्रिटिस इन्डियाको, त्यतिको क्षमता दार्जिलिङको पनि छ। तर हामीले अध्ययन नगरिकन बङ्गालको अतिक्रमणसित यति बेसी डराए कि उनीहरू चाहिँ यति बेसी बुद्धिजीवी छ, हामीलाई चाहिँ सखाप पार्छ भन्ने जुन हाम्रोमा एउटा साइको बस्यो नि, एउटा फोबिया बस्यो नि, त्यसको शिकारको कारण पनि हो हामी टुङ्गोमा नपुग्नु हो। अनि कुरा के हो भनेदेखि हामी कुन बाटोमा गोर्खाल्यान्ड जानु सक्छौँ र एकैचोटि गोर्खाल्यान्ड हुँदैन, नफल्ने बन्तरुल हो, ब्रह्मास्त्र हो, किनभने त्यो महान व्यक्तिहरूको विचार पनि हामीले मनन गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीलाई दिएको हो भने पार्सियली एक्सक्लुडेड एरिया हो, भारतको संविधानमा फिफ्थ सेड्युलमा हो है, अनि 56 सालदेखि यसलाई लुकाइयो एब्जर्ब एरिया एक्ट अन्तर्गत, किनभने फिफ्थ सेड्युलभित्र 25 अगस्त 1953मा दार्जिलिङ डिस्ट्रिक्टलाई हाल्दा पनि यो भारतको अभिन्न अङ्ग थिएन रहेछ र त 30 अप्रेल 1954 सालमा एब्जर्ब एरिया एक्ट भारत सरकारले बनाएर बङ्गालमा एब्जर्ब गरियो र 2018 सालमा आएर यसलाई रिपिल पनि गरियो। अनि अहिले आएर के गरियो भन्दा 2001मा 12% ट्राइबल थियो दार्जिलिङ डिस्ट्रिक्टमा, अनि 2003मा तामाङ र लिम्बू ट्राइबल भइसकेपछि 2011को सेन्सेक्समा आएर तपाईँको लगभग 30% ट्राइबल भयो है। त्यसकै आधारमा 2011 को सेन्ससको आधारमा पश्चिम बङ्गाल सरकारले 16 मार्च 2012 मा एउटा ग्याजेट निकालेर फेरि यहाँ ट्राइब्स एडभाइजरी काउन्सिल लागू गरियो। अनि अहिलेको वर्तमान ट्राइब्स एडभाइजरी काउन्सिलको मेम्बर कालिम्पोङको विधायक पनि हुन् है। त्यो के हो भनेदेखि त्यो हाम्रो निम्ति एउटा अब अभाग्य हो सेपरेट स्टेटमा जाने, किनभने यो चाहिँ सेड्युल्ड एरिया, जबसम्म ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुँदैन सब प्यारा 3 and 4 fifth सेड्युलको सब प्यारा 3 4 ले नै ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुन्छ। भनेपछि यहाँ फिफ्थ सेड्युल लागू भयो, यो सेड्युल्ड एरिया हो। अब सेड्युल्ड एरियाको 38वटामा 36वटामा 35लाई न्याय दिइसकेपछि छोडिएको दार्जिलिङ हो। हामी जाने बाटो चाहिँ त्यो हो।
ठिक छ, ब्याक अफ the mind यो सबै कुराहरू छ नि। मेरो प्रश्न चाहिँ के हो भने हामी अब एक हुन सक्दैनौँ भनेको, किनभने
होइन, एउटा प्रश्न चाहिँ के हो भन्दा अब मैले मेरो पार्टीगत मेरो व्यक्तिगत विचार एक ठाउँमा राख्नु पर्यो, उयो दैलो बाहिर राख्नु पर्यो। अब विक्रम आदिज्यूले पनि विलयको मुद्दा दैलो बाहिरै राख्नु पर्यो होइन। अब जिएनएलएफले पनि अब उहाँहरूको जे गोर्खाल्यान्ड भए पनि जस गोर्खाल्यान्ड भए पनि सबैको आफ्नो मुद्दा चाहिँ दैलो बाहिर राखेर एउटा टेबलमा आएर एउटा वाइ अब चाहिँ के हो now and never भन्ने कुरो होइन।
त्यो त गर्नै, त्यो त गर्नै पर्यो, त्यही त गर्नै पर्यो।
त्यसको लागि सबै एक जग्गा आउनु जरुरी छ।
त्यो तपाईँको पार्टीको हिसाबमा, तपाईँ प्रवक्ता भएको हिसाबमा त्यो सम्भव छ कि छैन, मैले त्यही सोधेको।
सम्भव त छ नि, चाह्यो असम्भव त केही छैन। राजनीति झन् यस्तो विषय हो जहाँ चाहिँ सम्भव नै सम्भव छ, नहुने कुरो पनि राजनीतिमा हुन्छ।
हजुर हुन्छ, धन्यवाद। हुन्छ हुन्छ,
अर्को कुरा अब विलयको पक्षमा चाहिँ यहाँ कुरा उठ्योपछि अब मेरो अनुभवले मैले के बताउनुपर्छ भनेदेखि हामी दार्जिलिङ सिक्किममा विलय भयो भन्ने कुरा हामीलाई त 23 अगस्त 1988 मा गोर्खा भनेर इन्डियामा सिटिजनसिपको जुन एउटा भ्रम थियो होइन, दुष्प्रचार थियो, त्यसलाई निमठन्य बनायो गृहमन्त्रको राजपत्रको हिसाबले।
नोटिफिकेसन निस्क्यो।
अनि भर्खरै मात्रै पोहोरको सालको कुरा गर्छु, 90s को कुरा गर्दिनँ, सुप्रिम कोर्टले ओल्ड सेटलर्सको कुरालाई मिलाउँदाखेरि सिक्किमको नेपालीहरू चाहिँ इमिग्रान्ट हो भनिएको छ होइन। त्यो सेन्ट्रल गभर्मेन्टले मेटाउनु लगायो भने मेटिँदैन, त्यो भनिसकेको कुरा हो, 90s पनि भनेको कुरा हो। अनि दार्जिलिङ चाहिँ गएर चाहिँ सिक्किममा विलय हुनु भनेको चाहिँ हामी सेकेन्ड क्लास सिटिजन हुनु, हामी इमिग्रान्ट हुनु, त्यो चाहिँ एउटा प्रश्न। दार्जिलिङमा चाहिँ बरु सिक्किम विलय भयो भने चाहिँ दार्जिलिङ सिक्किम चाहिँ इन्डियाको हुन्छ है।
ओके हुन्छ, यो कुरा आइहाल्यो।
That is the technical point.
यो त मैले भने भिन्नै बहस हो। अब यो एक एकवटा बहस गर्नु चाहिँ बहुत गाह्रो कुरा हो। लु विक्रमज्यू के भन्नुहुन्छ त? मेरो मूल क्वेसन चाहिँ यही हो है, हामी एक हुन्छौँ कि हुँदैनौँ? अहिले उहाँले भने जस्तो दैलो बाहिर राखेर भित्र आउनु सकिन्छ कि सकिँदैन?
नै पहिलो कुरो चाहिँ म मेरो व्यक्तिगत मात्रै कुरा गर्छु, संस्थागत पनि कुरा गर्छु। गोर्खा सेवा सेना चाहिँ टेबलमा चर्चा गर्दा मुद्दालाई के अरे कोठा बाहिर छोड्ने संस्था चाहिँ होइन। हामी चाहिँ सक्दैन त्यो चाहिँ मुद्दा छोडेर, आफ्नो मुद्दा छोडेर टेबलमा चर्चा हुन सक्दैन। मुद्दा सिक्किम मर्जर हो त हो। अनि अर्को कुरो सुप्रिम कोर्टको नोटिफिकेसनमा अनिलज्यूलाई म करेक्सन गर्न चाहन्छु, त्यहाँनिर नेपालको इमिग्रेन्ट्स भनेर लेखेको होइन, ओरिजिन भनेको कुनै न कुनै जातको सम्प्रदायको ओरिजिन त हुन्छ नि त। विवाद भयो त्यसमा, ठिकै छ, जायज पनि थियो, किनभने संसारको मानव सभ्यता कहाँदेखि कहाँ पुग्यो, कति हजार वर्षको सभ्यता हो। जो मान्छे जहाँ ओरिजिन भयो त्यहीँ त बस्दैन नि त, कहीँ जान्छ कहीँ बस्छ होइन त। समयकाल परिस्थिति अनुसार ऊ सिफ्ट हुँदै जान्छ। यो त मानव सभ्यताको प्रवृत्ति हो नि त। ओरिजिन लेखेको नेपाली ओरिजिन भनेर लेखेको थियो, त्यसमा विवाद भयो, जायज थियो। हामीले पनि त्यो विवादलाई समर्थन गऱ्यौँ दार्जिलिङबाट, हामीले पनि र्याली गऱ्यौँ, हामीले पनि उहाँहरूलाई सपोर्ट गऱ्यौँ, यस्तो लेख्नु चाहिँ उनीहरूलाई विदेशी बनाउनु जस्तो हो भनेर सपोर्ट गऱ्यौँ होइन त। अनि अब उहाँले जुन चाहिँ बिटिआरको कुरा गर्नुभयो, उहाँलाई प्रस्ताव राखेको भने गोर्खा सेवा सेनाले चाहिँ अब सिधै आधिकारिकै मान्नुहोस्, यसलाई हामी स्वीकार्दैन, बङ्गालभित्र केही पनि स्वीकार्दैन हामी, कसैले पनि चाप्लुस नगर्दा हुन्छ, केन्द्र सरकारमा गएर हामीले स्वीकार्नु हुँदैन, यो गलत हो होइन। उहाँले भन्नुभयो फिफ्थ सेड्युल लागू छ, फिफ्थ सेड्युल लागू छैन। एउटा आरटिआई गरिसकेको हामीले, त्यो आरटिआईको जवाब आएको छ बङ्गाल सरकारबाट, फिफ्थ सेड्युल छैन। अब कुरा यहाँ फिफ्थ सेड्युल र राज्य बनिन्छ भन्ने उहाँले इसारा गर्नुभएको, फिफ्थ सेड्युल थापेर फिफ्थ सेड्युलको अन्डरमा बिटिआर थापेर त्यस्तो यस्तै इसारा लाग्यो मलाई। फिफ्थ सेड्युल यहाँ लागू भएको छैन भनेर बङ्गालले आरटिआईमा हामीलाई जवाब दिन्छ। उहाँले भन्नुहुन्छ फिफ्थ सेड्युल लागू छ, भन्नुको मतलब यदि यहाँ फिफ्थ सेड्युल लागू छ भने यो बङ्गालको होइन, किन बङ्गालले त बङ्गालमा कुनै फिफ्थ सेड्युल एरिया छैन भनेर हामीलाई जवाब दिएको छ। उहाँको जानकारी अनुसार यहाँ फिफ्थ सेड्युल छ भने दार्जिलिङ बङ्गालको होइन अहिले आधिकारिक रूपले होइन। यो चाहिँ चर्चाको विषय हो। अनि अर्को कुरो के हो भने हामीले सिक्स सिड्युल जेएनएलएफले भनेको मूल सुभाष घिसिङले सिक्स सिड्युलको कुरा उठाएको छ, ल्यान्ड प्रोटेक्सन हो, त्योभन्दा धेरै केही पनि होइन। Land protection, land protection, land protection, यो तिनटै मात्रै कारण थियो। हामी सिक्किममा जाँदा 371F को प्रावधानको आधारमा सिक्किममा जाँदा ल्यान्ड प्रोटेक्सन हुन्छ कि हुँदैन, त्यो समस्या त समाधान भयो। अनि जब कुरा आयो हामी नेसनल आइडेन्टिटी क्राइसिसको कुरा आयो, त्यो कुरो पनि मैले अघि भनिसकेको छु। अरुणाचलमा त्यस्तो हुँदैछ, उनीहरूको आइडेन्टिटी क्राइसिस छैन भने, अरुणाचल राज्य नाम भएको राज्य हुँदा उनीहरूको आइडेन्टिटी क्राइसिस हुँदैन भने हाम्रो कसरी सिक्किममा आइडेन्टिटी क्राइसिस हुन्छ भन्ने कुरा आयो। अनि जबरजस्ती होइन, अब यो सही उत्तर पाउँदा पाउँदै, सही स्पष्टीकरण पाउँदा पाउँदै जबरजस्ती यसरी के अरे अब एक स्तरको वकालती हामी गर्नु थाल्यौँ भने हामी एक हुन सक्दैनौँ यसरी। पहिलो कुरो त मैले भन्दै हामीहरू त त्यहीँ एक भयौँ नि त। म त मुद्दा त ऊ कोठा बाहिर छोडेर टेबलमा बस्नु सक्दिनँ, म त कोठा बाहिर पनि त्यही हो, भित्र पनि त्यही हो। हामी चेन्ज गर्दैन, हुनै सक्दैन, त्यो राख्दैन। तपाईँले गोर्खाल्यान्ड भन्नुहुन्छ भने भन्नुहोस्, त्यसको मैले जवाब दिएँ। मर्जरमा यो यो गोर्खाल्यान्डले बोकेको मुद्दाहरूलाई सम्बोधन गर्नु सक्ने आधारहरू छ भनेर मैले भनेँ। तपाईँहरूले भन्नुहोस् गोर्खाल्यान्ड यो यो आधारमा यो यो। तर म एउटा कुरो चाहिँ भन्नु सक्छु,
तर तपाईँले अहिले भन्नुभयो नि 371F ले सुरक्षा दिएको छ भनेर, हुनैसक्छ सिक्किमले विरोध गरेको चाहिँ दार्जिलिङमा मर्ज भयो भने 371F हट्छ भन्ने
त्यो त उहाँहरूको विज्ञ व्यक्तिहरू आउनु पऱ्यो नि चर्चामा।
होइन। तपाईँले 371F हुन्छ भन्नु पनि हाइपोथेटिकल कुरा भयो होइन?
होइन होइन, हाइपोथेटिकल होइन, हाइपोथेटिकल, यो हाइपोथेटिकल होइन, फ्याक्चुअल कुरो हो, यो हाइपोथेटिकल होइन।
हुँदै
371F को एचमा सिक्किमलाई 2 सालभित्रमा उसको जेठा सम्पत्ति इमोभेबल प्रपर्टी फर्काइदिने, जसको जुन संस्थाकोमा छ, जुन व्यक्तिकोमा छ, त्यो चाहिँ उसलाई फर्काइदिनुपर्छ भन्ने प्रावधान छ एचमा होइन।
हजुर हो।
त्यो त अहिलेसम्म फर्काएको छैन नि त। त्यो त त्यो इमोभेबल प्रपर्टी जमिन सिक्किमको कहाँ थियो त?
होइन फेरि दार्जिलिङ चाहिँ सिक्किमको इमुभेबल प्रपर्टी हो भनेर पनि त कहीँ छैन नि त।
होइन
त्यो त यो त्यो एचले त यो पनि भन्नु सकेको हुन्छ, किनभने सिक्किम त त्यति बेला देश थियो नि त, देशको त इमुभेबल प्रपर्टी त हुन्छ नि त, किनभने देशको त के अरे एम्बासी हुन्छ, यसो धेरै प्रपर्टीहरू हुन्छ, त्यो भनिएको एचले भन्ने कुरा छ नि त।
हजुर जी,
यहाँ तपाईँहरूले चाहिँ त्यो चाहिँ एचमा नभए सिधै दार्जिलिङै लेख्न सक्थ्यो नि त होइन?
त्यो उसो थाहा छ, त्यो इमुभेबल प्रपर्टी फर्काइएको भए त्यो एच त अहिलेसम्म एफमा नहुनुपर्ने हो नि त, एमेन्ड भएर उडिसक्नु पर्ने हो।
हजुर,
त्यो त 2 सालको लागि मात्रै राखेको थियो, अहिलेसम्म किन जिउँदो छ त? कुनै न कुनै प्रपर्टी त फर्काउनु बाँकी छ होइन त? अहिलेसम्म छ नि त एच त, एच त उडाइसक्नु पर्ने हो त्यो त एमेन्ड गरेर, किनभने त्यो फुलफिल भइसकेपछि त त्यो आर्टिकलको त कुनै उयो रहँदैन होइन त? त्यस कारणले
यहाँ चाहिँ इमुभेबल प्रपर्टी भनेको छ नि त, कि टेरिटोरी भनेको भएदेखि चाहिँ एकदम बुझ्थ्यो है।
आउटसाइड टेरिटोरी पनि भनेको छ, आउटसाइड टेरिटोरी पनि भनेको छ।
होइन, प्रपर्टी आउटसाइड टेरिटोरी भनेको नि त, आउटसाइड टेरिटोरी भनेको चाहिँ ओके, यो चाहिँ भिन्दै हो, बहसको भिन्दै हो, बादमा गरौँ।
हजुर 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 हजुर, भिन्दै भिन्दै चर्चा हो।
यहाँ लु वाइ लामाज्यू, तपाईँ यही कुरा अहिले थियो नि, हामी एक हुन सक्दैनौँ। तपाईँहरूले सिक्स सेड्युल हुनु त 17मा पनि भएकै हो होइन, सिक्स सेड्युल चाहिँ हामीले के मैला ढङ्गमा फ्याँक्यौँ भनेर निरज जिम्बाज्यूले भनेर एक भएकै हो हुनु त अझै पनि त्यो मौका छ कि छैन? किन मैले यो प्रश्न राखेको भने राजु विष्ट एकजना छ जो काम नपाएर भनौँ न मुद्दाको लागि केही काम नगरेर बसिरहेको छ। ऊ हर पखत मिनिस्टरलाई भेटिरहेका छन् है, होम मिनिस्टरदेखि लिएर इभन प्राइम मिनिस्टरलाई पनि उनले भेटिरहेका छन्, तर हामीले गएर उसको माध्यमद्वारा हाम्रो मुद्दालाई अहिलेसम्म राम्रोसँग राख्न सकेका छैनौँ। र त्यसको लागि चाहिँ हामी सब एक भएर अलिकति झन्डा मान्छेहरू, किनभने हामीले एज अ पत्रकार हिसाबमा पनि के देख्दैछौँ भने नि राजु विष्ट पनि अप्ठ्यारोमा छ क्या, लिएर जाने त कसलाई जाने, गोजमुमो छ है त्यहाँको नेतृत्व, त्यसपछि तपाईँहरू जिएनएलएफ छ, जिएनएलएफको नेतृत्व, अनि अब अरू हाम्रो दावा पाखरिनज्यू अरू को कोहरू छ। अनि मलाई लाग्छ त्यो एउटा प्रोफाइल नै छैन क्या, मिनिस्ट्रीमा लगेर होम मिनिस्टरलाई र प्राइम मिनिस्टरलाई भेटाउने प्रोफाइलै बनिएको छैन त्यहाँनिर त्यो गठबन्धनमा पनि। र यो प्रोफाइल बनिनुको लागि चाहिँ सबै जस्तो यहाँ सरहरू जस्तो व्यक्ति हुनुहुन्छ, अरू पनि धेरै छोडिएको छ नि, उहाँहरू सबलाई मिलाएर एउटा प्रोफाइल बनाउनु सकिन्छ कि सकिँदैन? यो मेरो मेन कुरा चाहिँ यो हो।
हजुर, एकदमै सकिन्छ। जस्तै जेएनएलएफ प्रमुख मन घिसिङज्यूले त उहाँले 5 अप्रेल त एउटा डेडलाइनै दिएको हो, आफ्नो पार्टीको झन्डालाई साइड लगाएर सबैजना एक जग्गा आएर मुद्दापट्टि बहस गरौँ। र मान्य सांसद राजु विष्टजीलाई पनि यो 5 अप्रेल एउटा उहाँलाई पनि के हो भन्दाखेरि चाहिँ दिल्लीमा चाँडोभन्दा चाँडो कारवाही होस्, गोर्खाहरूको जुन मुद्दा छ 15 वर्ष त गरिदिन्छु दिन्छु ल्याइदिन्छु भन्नुमै गयो, तर अब यो रहेको जुन चाहिँ 4 वर्ष छ, यो 4 वर्ष पनि गरिदिन्छु र दिन्छुमा नजाओस्। अनि आशा र एउटा झिनो आशा लिएर कति दिन हामी एउटा रिजनल पार्टी नेसनल पार्टीको छत्र छायामा बस्ने? त मन घिसिङज्यूले हठाहट चुनावको रिजल्ट आएको 1 महिनाभित्रमै एउटा निर्णय लिनुभयो कि हामी कालो झन्डा लगाएर भारत सरकारले जुन 15 वर्षदेखि हामीलाई जुन सपना देखायो, जुन हाम्रो एसपिरेसनलाई उनीहरूले हामी तिमीहरूको उयसलाई पुरा गर्छौँ भन्ने जुन बाचा दिएको थियो, सङ्कल्प पत्रमा कोरिएको थियो, त्यो चिजलाई ध्यान नदिनु, जुन एउटा 19को बादमा जुन एउटा डायलग प्रोसेस सुरु भयो, त्यो डायलगलाई फेरि निरन्तर दिनु नसक्नु, यसलाई एउटा चुनौतीको रूपमा लिएर उहाँले कालो झन्डा लगाएर होइन, अब सबै एकसिङ पार्टीको झन्डा, अहिले तपाईँले भन्नुभएको त्यही त हो, एकसिङ पार्टीको झन्डा साइड लगाएर युनाइटेडली हामी आउँ। अब राजु विष्टजीलाई हामीले सांसद बनाइसकेपछि उहाँलाई हामीले कसरी दिल्लीमा काम लगाउनु पर्ने, त्यो प्रति एउटा एनडिएको गठबन्धन त छँदैछ, तर अझै राम्रो राम्रो व्यक्तिहरू जोडिनुपर्छ यसमा भन्ने हिसाबले हामीले अगाडि बढाएकै हो। तर अब त्यही त हो, धेरै बाधाहरू आउँछ, अडचनहरू आउँछ, कारण हामी कहीँ न कहीँ आफ्नो हिडन एजेन्डाहरूको साथमा नै छौँ। अनि एकछिनको लागि पनि पार्टीको झन्डा हामी साइड गर्नु रुचाउँदैनौँ।
त्यसको लागि जेएनएलएफ चाहिँ रेडी छ।
We are ready, हामी त अनाउन्स गरिसकेको छ।
हजुर हजुर, ओके सर, लो यो कुराहरू सुन्नुभयो है, र के भन्न चाहनुहुन्छ? अब यो मैले यसलाई बिट मार्दै मार्दै चाहिँ यसरी नै यहाँ ल्याएको, तपाईँहरूले योभन्दा अगाडि पनि प्रयास त गर्नुभएको, के रहेछ कारण, किन विफल भयो? र अब एमपी होइन हामीलाई काम लाउनु पर्ने रेडी छ, त्यहाँनिर बसिरहेको छ, र उसलाई काम लाउनु लागि अब राजनीतिक संस्थाको त कहीँ न कहीँ झन्डा र नेतृत्वको उयो हुन्छै हुन्छ, वर्चस्वको कुरा आउँछै आउँछ, तर अराजनीतिक संस्थाले नै यसलाई चाहिँ एउटा जसरी भाषाको मान्यता पाउँदाखेरि होइन गरिएको थियो त्यस्तै प्रकारले गर्नु सकिन्छ सकिँदैन, तपाईँको अब्जर्भेसन के छ सर?
मेरो विचारमा हामीले त अब युनिटी कलकै कुरा हो र जस्तो अहिले याम भाइले भन्नुभयो कि जिएनएलएफ रेडी छौँ हामी भनेर, गजमोमा पनि गोर्खाल्यान्डकै लागि भनेर भन्नुभयो अनिल भाइले। मेरो विचारमा यो त हाम्रो अहिले डिस्कसनको कुरा अब भित्र कुरा हो र यहाँ भाइहरूलाई कतिको पार्टीको अथराइज्ड हुनुहुन्छ यो स्टेटमेन्ट दिनु या पार्टीको डिसिसन उहाँ लिनुभएको छ छैन त्यो त हामीलाई थाहा छैन।
हजुर
तर यसलाई बलियो बनाउनु हो भने चाहिँ मेरो विचारमा यो त अब हाम्रो जम्मैको इन्ट्रेस्टको कुरा इन्भल्भ छ यहाँनिर होइन। र त्यसमा अगर आफ्नो आफ्नो पार्टीले यसै प्रकारको अफिसियल रेजोल्युसन गरेर हामी एउटा कमन प्लेटफर्म बनाउँ भन्ने एउटा रेजोल्युसन गरेर एउटा कमन कोअर्डिनेटरलाई बनाएर कमन कोअर्डिनेटरले जम्मैलाई मिलाएर एउटा कमन प्लेटफर्म कलेक्टिभ लिडरसिपको प्लेटफर्म क्रिएट गर्यो भने मेरो विचारमा हामी अलिकति राइट डिरेक्सनमा जान्छौँ होला जस्तो हामीलाई चाहिँ लाग्छ।
हजुर, सम्भव चाहिँ छ अझै पनि।
सम्भव निश्चित रूपले सम्भव छ।
हजुर
त हामीलाई मेरो पर्सनल विचार र मेरो संस्थाको विचार चाहिँ कस्तो छ भने जबसम्म यो हाम्रो मुद्दाले छलफल हुँदैन मुद्दाको चाहिँ राजनीति नगरौँ न भन्ने हाम्रो आग्रह हो। र किनभने मुभमेन्ट र मुद्दा र राजनीति चाहिँ अलग अलग चिज हो भन्ने हाम्रो विचार हो र यो दुई चारलाई चाहिँ डिमार्केसन गर्नुपर्छ। जबसम्म हामीले यसको हासिल गर्दैनौँ तबसम्म चाहिँ यो दुईटालाई छुट्याएर पहिला फोकस चाहिँ हाम्रो मुद्दामा लगाउँ, र मुद्दाको एचिभमेन्ट पछाडि पोलिटिक्स त छँदै नै छ त्यो भन्ने हाम्रो विचारधारा हो।
हजुर हजुर,
र यसरी अगर रेजोल्युसनको आधारमा चाहिँ हामी अघि बढ्नु सक्यौँ भने अनि त्यसरी नै अरू संस्थागतहरू पनि जम्मा हुन सक्यो भने I think हामीले अलिकति हाम्रो स्ट्रेन्थ क्रिएट गर्छौँ होला, गर्नु सक्छौँ होला भन्ने मलाई लाग्छ।
एसएसडिसी चाहिँ यसको लागि अथवा कोअर्डिनेट गर्नु भनौँ अथवा यसलाई मिलाउनुको लागि तपाईँहरू अलवेज रेडी?
हामी अलवेज रेडी, सधैँ हामी तयारी नै छौँ।
हजुर हुन्छ, thank you sir. किशोर दाजु, तपाईँलाई म यो यही कुराको अब त्यसपछि चाहिँ हामी एक दुईवटा क्वेसन लिनेछौँ, किनभने एक घन्टा हाम्रो भइसकेको छ। र तपाईँलाई के लाग्छ, मैले जुन एउटा युनिटीको कुरा गरेँ, एक मञ्चमा आउनुपर्छ भन्ने कुराहरू के तपाईँलाई के लाग्छ है, यो सम्भव छ छैन अथवा यो हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, हामी एक्टिभिस्टहरू डेली नै हामी चर्चा गर्छौँ। आजको मिटिङको लागि पनि हामी हिजो धेरै लामो चर्चा गऱ्यौँ। हामीले चाहिँ विश्लेषण गरेर पाएको विषय चाहिँ के हो भन्दाखेरि, जहाँ चाहिँ एसडिसिसीले जुन प्रयास गर्नुभयो उहाँको प्रयासलाई हामी सलाम गर्छौँ। हामी पनि धेरैपल्ट मिटिङमा गयौँ। एउटै मात्रै उहाँहरूको प्रयासमा हामीलाई क्वेसन हो कि जसले अर्गनाइज गर्नुहुन्छ, जस्तो हामी एक्टिभिस्टले अर्गनाइज गऱ्यौँ भने हामीले हाम्रो मुद्दा पहिला भन्छौँ कि हाम्रो मुद्दा यो हो, तपाईँहरू यो मुद्दामाथि सहमति राख्नुहुन्छ कि हुँदैन, अनि राख्नु हुँदैन भने तपाईँको मुद्दा के हो। अथवा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले आफ्नो मुद्दा राख्नुहुन्न, सबैको सहमतिमा एउटा मुद्दा बनाऊ भन्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि हामीलाई समस्या त्यो परेको, किनभने कुनै पनि अर्गनाइजेसन यदि बन्यो भने त्यसको घोषणापत्र, विचार र मुद्दामाथि अर्गनाइजेसन बनिन्छ।
त्यो मुद्दा चाहिँ त्यसरी आफूले प्लेस गरेपछि त्यो मुद्दामाथि बहस गर्नुपर्ने। तर बाटो चाहिँ मलाई लाग्छ अहिलेसम्म, जस्तो मैले दार्जिलिङको पोलिटिक्सलाई मैले हेर्दाखेरि मेरो धेरै लामो राजनीतिक अनुभव छ, पोलिटिक्सलाई मैले हेर्दाखेरि केन्द्र होस् या राज्य होस्, उनीहरूले पोलिटिकल पार्टीलाई होइन पोलिटिकल लिडरलाई आफ्नो बनाएर पोलिटिकल पार्टी चलाउँछ। दार्जिलिङको 2024को चुनावभन्दा अगाडि बीजेपी पार्टीले यो जुन चाहिँ चारवटा पाँचवटा क्षेत्रीय दलहरूको पोलिटिकल लिडरहरूलाई चुनाव अगाडि एक प्रकारको पोलिटिकल पार्टीलाई युज गर्यो, चुनाव पछाडि अर्को पोलिटिकल पार्टीलाई उनीहरूले काम बनाउँदैछ। यो मेरो अनुभवले भनेको हो, यो कसैले नकार्नु सक्दैन। म आवश्यक पऱ्यो भने ती पोलिटिकल पार्टीको लिडर, प्रमुख लिडरसँग म डाइरेक्ट वान टु वान बात मार्नु म चाहन्छु, किनभने यो मेरो अनुभवले भनेको कुरा हो। यसले गर्दाखेरि चाहिँ यहाँ समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल स्टेटमेन्ट जुन प्रकारले आउँछ नि होइन, अब हाम्रो दुईजना भाइहरू एकदमै सिम्पल सैद्धान्तिक हिसाबमा आफ्नो कुरा राख्नुभयो होइन, तर पोलिटिकल पार्टीको लिडर्सहरूकोबाट जुन पोलिटिकल स्टेटमेन्ट आउँछ नि त्यसलाई जनताले चाहिँ फेरि समाउनु खोज्छ। उसले त्यसो भन्दै थियो, उसले त्यसो भन्दै थियो, त्यसले नै चाहिँ हाम्रो मुद्दा आज भौतारिएको हो। त्यसले गर्दाखेरि हामी प्रयास चाहिँ के गर्नु चाहन्छौँ भन्दाखेरि फ्युचरमा पनि अब पोलिटिकल पार्टीको लिडरसिपमा चाहिँ सायद सम्भव छैन उहाँहरूले मिलाउनुको लागि, उहाँहरूले सेक्रिफाइस गर्नुपर्छ। हेर्नुहोस्, अघि अनिल भाइले भन्नुभयो, महामहिम सुभाष घिसिङज्यू र डाक्टर हर्कबहादुर दाजुको कुरा गर्नुभयो, उहाँहरूले दुईजनाले जुन वक्तव्य दिनुभयो नि सम्झौतामा बसिसकेपछिको वक्तव्य हो, सङ्घर्षको अवधिको वक्तव्य होइन है। सङ्घर्षको अवधि उहाँहरूको 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड थियो। जब चौकीमा बसेपछि त्यो वक्तव्य परिवर्तन भएको, त्यस्तो वक्तव्य दार्जिलिङको पोलिटिकल लिडरहरू सङ्घर्षको अवधिको वक्तव्य गोर्खाल्यान्ड भएपछि चौकीमा बसिबसेको सबै लिडरले चाहिँ चौकीमा बसेपछि मात्रै वक्तव्य परिवर्तन गरेको छ। यो प्रमाण छ, तपाईँहरू त झन् पत्रकारहरूलाई त्यो सब थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूको स्टेटमेन्टलाई हामी बेसी गम्भीर लिनु हुँदैन। अब हामी उहाँहरूसँग मिलेर काम गर्छौँ, उहाँहरूले हामीलाई दोहोऱ्यायो भने ठिक छ, तर उहाँहरूको 1 पोइन्ट एजेन्डा हुनुपर्छ। यो अनुभवले बताएको कुरो चाहिँ यही हो। म यहाँ बसेपछि म पर्सनल कुरा राख्दिनँ। किशोर प्रधान र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पर्सनल सम्बन्ध कोहीसँग राख्दैन, हाम्रो मुद्दा र सिद्धान्तको सम्बन्ध मात्रै हामी राख्छौँ। त्यसैले गर्दाखेरि म गोरा मोमोको कार्यक्रममा पनि जान्छु, गोजा मोमो कार्यक्रममा पनि जान्छु, सबै कार्यक्रममा जान्छु, तर कुरा आफ्नो राख्छु। त्यसले गर्दाखेरि अबको समय भनेको चाहिँ यो सङ्घर्षलाई चाहिँ नन पोलिटिकल मुभमेन्टको दिशामा लिएर जानुपर्ने सङ्घर्ष हो। यो सबैले आत्मसात गर्नुपर्ने चाहिँ समय हो। हामी मिलेर काम गर्नु तयार छौँ।
दाजु, यो अब तपाईँ पार्टीले बोलाएकोमा जानुभन्दा तपाईँ एउटा अहिले तपाईँले भनिहाल्नुभयो यो पार्टीले गर्न नसक्ने कुरा हो। अब तपाईँ एउटा नन पोलिटिकल एक्टिभिस्ट समूहमा हुनुहुन्छ, अन्त तपाईँले बरु पार्टीलाई बोलाउनु मिल्दैन?
यस्तो छ, हामीले कोसिस गरिरहेको छौँ, किनभने अब यस्तो छ, अब एउटा बोटले जति नै ओजन बोक्नु सक्छ त्यति मात्रै ओजन बोक्नुपर्छ। अहिले हामीमाथि भरोसा मान्छेले कति गरेको छ त्यो पहिला हामीले प्रमाण गर्नु पऱ्यो नि, अन्त मात्रै त हामीले उनीहरूलाई बोलाउनु आँट आउँछ हामीलाई। पहिला हामी एकदम आश्वस्त हुनु पर्यो। त्यसले गर्दा हामीले भनेको छौँ हामी काम गर्दै जान्छौँ, हामी चेतना फैलाउँदै जान्छौँ है। आज हामीले काम गरेको आधारमा तपाईँहरूले हामीलाई बोलाउनु भयो होइन, यो एउटा रेकग्नाइज हो। त्यसले गर्दाखेरि हामी हाम्रो कुरा गएर उहाँहरूसँगै हामी हाम्रो कुरा राख्छौँ। मैले आज उहाँहरूको दुईजनाको छेउमा नन पोलिटिकल मुभमेन्टले मात्रै अब दिशा दिन्छ भनेर मैले यो हाम्रो नीतिगत कुराहरू भने होइन, यो स्पष्ट कुरा मैले राखेँ, किनभने भेग राख्नु हुँदैन भन्ने छ। मैले बोलेपछि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले बोलेको हुन्छ, किशोर प्रधानले बोलेको हुँदैन। त्यसले गर्दाखेरि हामी प्रयास गर्छौँ। अहिले त अब नन पोलिटिकल हिसाबमा धेरै एक्टिभिस्टहरू अगाडि आइरहेको छ होइन, नन पोलिटिकल हिसाबमा धेरै इन्डिभिजुअल्सहरू अगाडि आइरहेको छ। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ सङ्घर्षले नै बुद्धिजीवी बनाउँछ, सङ्घर्षले नै नेतृत्व बनाउँछ। बुद्धिजीवी आएर चाहिँ होइन, सङ्घर्षले बनाएको बुद्धिजीवीले हामीलाई निकास दिन्छ। हाम्रो भनाइ चाहिँ त्यो अलिकति अलग खालको भनाइ छ। त्यसले गर्दाखेरि हामी नयाँ प्रकारले हामी सोचेर जाँदैछौँ।
हजुर हुन्छ, thank you है। र समय अब हाम्रो अझै पछि दुईवटा छ, त्यसले गर्दाखेरि अब म धेरै समय लिन चाहन्न। कसैको केही प्रश्न छ भने तपाईँहरूले राखिदिनु सक्नुहुन्छ,
सँगसँगै फेसबुकमा पनि धेरै प्रश्नहरू आएको छ, त्यो प्रश्नहरू पनि हामी यहाँबाट देख्न सक्छौँ।
राख्दा हुन्छ। कसैलाई केही प्रश्न छ भने प्रश्न चाहिँ तर अलिकति टु the point होस्, प्रश्न इरिलेभेन्ट चाहिँ नहोस्, रिलेभेन्ट होस् है, यही मुद्दामाथि नै छ त्यस्तो।
अहिले यहाँ फ्लोरमा फेसबुकको एउटा क्वेसन छ विक्रम आदिज्यूलाई।
विक्रमादिज्यूको यो जुन अहिले सिक्किम विलयको कुरा गरिरहेछ, यो मुद्दा चाहिँ अप्सनल मुद्दा हो कि मूल मुद्दा हो? त्यसैमा जोडिएर या त सुरुमा गोर्खाल्यान्डदेखि आउनुभएको विक्रमादि राई, सिक्किम विलयमा तपाईँ आउनुभयो, यदि सिक्किम विलयमा हो भने डुवर्सका गोर्खाहरूलाई धोका हुँदैन भन्ने कुरा छ।
हेलो, धोका त डिजेसी थाप्दा पनि भएको थियो, डुवर्सको गोर्खाहरू बोलेनन्। जिटिए थाप्दा पनि भएको, त्यही जिटिए थाप्ने मान्छेसँग डुवर्सको गोर्खाहरू हिँडिरहेछ, डुलिरहेछ। त्यो यो त ठुलो प्रश्न भएन। उहाँहरूले यो प्रश्न गर्नुपर्ने थियो भने पहिल्यै गर्नुपर्ने थियो। अब जहाँसम्म डुवर्सको गोर्खाहरूको सवाल छ, राष्ट्रिय चिनारीको लागि लडेको, राष्ट्रिय चिनारी उहाँहरूको गोर्खाले शासन चलाएको राज्य बन्यो भएपछि त ठुलो राज्य बनेपछि त राष्ट्रिय चिनारी त भइगयो नि, होइन त? जहाँसम्म सहुलियतको कुरा छ, सहुलियत भन्ने कुरो चाहिँ सहुलियतकै लागि राजनीति गर्नुभएको हो थियो भने चाहिँ जिटिए थाप्दाखेरि त्यो मौजाहरू छोडिँदा उहाँहरूले ठुलो विद्रोह गर्नुपर्ने थियो, विद्रोह भएन, अझै खदामाला लाएर त्यही नेतालाई स्वागत गर्नुहुन्छ, त्यो त डुवर्सेलीको गल्ती हो सबभन्दा पहिला चाहिँ। अनि मूल मुद्दा हो कि कुनै के भन्नुभयो, मूल मुद्दा हो कि यो अल्टरनेटिभ अप्सनल हो? मुद्दा भन्ने कुरो अप्सनल हुँदैन, मैले अघि भनिहालेँ। यो गोर्खा सेवा सेनाको एउटै मात्रै मुद्दा हो, बङ्गालदेखि छुटेर आफ्नो मूल राज्यमा मिल्नु, होइन त? यो एउटै मात्रै मुद्दा हो हाम्रो, यसमा कुनै दायाँ बायाँ केही पनि छैन। अनि यो मुद्दाले चाहिँ सबै पार्टीले बोकेको मुद्दाहरूलाई सम्बोधन गर्नु सक्ने क्षमता छ, होइन? सिक्स सिड्युलको भने ल्यान्ड प्रोटेक्सन त्यो पनि छ, राष्ट्रिय चिनारीको पनि मैले भनिहालेँ कसरी समाधान हुनसक्छ भनेर, गोर्खाल्यान्डले बोकेको जुन समस्यालाई बोकेर समाधान खोज्दैछ त्यो क्षमता राख्छ यो मुद्दाले। यही हो कुरा चाहिँ।
अरू कोही यहाँ?
मेरो प्रश्न पनि हजुरलाई नै छ है।
एकदम
केही दिन अगाडि हजुरको पोस्ट फेसबुकमा हेरिरहेका थियौँ, जुन हजुरले सिक्किम विलय हाम्रो कुरा गर्नुहुँदैछ अहिले होइन, दार्जिलिङ अब मर्ज सिक्किमको, त्यसमा धेरैजनाले तपाईँलाई प्रश्न सोधेको थियो, कमेन्टहरू पनि सोधेको थियो हजुर है।
हजुर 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 हजुर
86को आन्दोलनमा पनि 1200 जना शहीद भए।
हजुर
2007देखि लिएर 17सम्म जुन विमल गुरुङज्यूको नेतृत्वमा जुन एउटा छुट्टै राज्यको आन्दोलन भएको थियो, त्यसमा पनि धेरैजना शहीद भए होइन।
ज्यू ज्यू
अनि दार्जिलिङ पहाडको हाम्रो आम नागरिकले पाउनुसम्मको कष्ट पाए है।
ज्यू
अनि तपाईँलाई त्यही प्रश्न गरेको छ कि यत्रोजना हाम्रो शहीद भए है, त्यो शहीदहरू चाहिँ विलयको लागि शहीद भएको हो, यो त छुट्टै राज्य, हाम्रो छुट्टै एउटा पहिचान, एउटा परिचयको लागि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ उनीहरू शहीद भएका हुन्, प्राणको आहुति दिएका हुन् भनेर चाहिँ प्रश्न तपाईँलाई गरेको छ, हजुरले के उत्तर दिनु चाहनुहुन्छ?
ज्यू ज्यू। वास्तवमा के हो भने 1200 शहीद भइसकेपछि होइन, सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले सत्तामा आइसकेपछि, सत्तामा आउनु भनेको एक ठाउँमा आएर बिसाउनु हो, ल गलत भएछ अब म बिसाउँछु भने जस्तै हो, होइन त? अब त्यो ठाउँमा आएर उहाँले जब अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो यो ठाउँमा गल्ती रहेछ, यो मुद्दाको यहाँनिर लुप होल्स छ भनेर, त्यस पछाडि उहाँले भन्नुभएको नफल्ने बन्तरुल अनुभव बोलेको हो त्यो चाहिँ। म त सत्ताले मातेको चाहिँ भन्दिनँ, किशोरज्यूले जत्तिकै म त्यस्तो हार्ड वर्ड चाहिँ युज गर्दिनँ होइन, सत्ताले मातेको भन्दिनँ म, अनुभवले चाहिँ उहाँले भन्नुभयो यो चाहिँ गलत हो, यो चाहिँ नफल्ने बन्तरुल रहेछ। अब जुन व्यक्तिले गोर्खाल्यान्डको प्रणेता मानौँ न, प्रणेताले चाहिँ नफल्ने बन्तरुल हो भने कुनै न कुनै चाहिँ त्यसमा अनुभव छ, लुकेको छ। अनि यदि सुभाष घिसिङ गलत थियो भने हाम्रो साथको आन्दोलन चाहिँ सफल हुनुपर्ने थियो, विज्ञ व्यक्तिहरू पनि हुनुहुन्थ्यो, आँटिलो खाँटिलो नेता पनि थियो टुप्पोमा, होइन त? त्यो पनि असफल भयो। 17मा जनताले सबै धुरिएर गर्दा पनि असफल भयो। काहीँ न काहीँ त यो मुद्दामा लुपहोल्स छ। अनि अर्को कुरो, जहाँसम्म 1200 शहीद र अन्य शहीदहरूको कुरा गर्छौँ हामी, त्यो शहीदहरूले बङ्गालदेखि छुटिनको निम्ति बङ्गालको अत्याचार देखेर चाहिँ आफ्नो भाषिक, भौगोलिक होइन त, यो सुरक्षाको निम्ति, सांस्कृतिक सुरक्षाको निम्ति, आर्थिक सुरक्षाको निम्ति प्राण दिएका हो। राष्ट्रिय चिनारी त बिचरा जनसाधारणको लागि के हो के हो नि, होइन? अहिले पनि तपाईँले सडकमा सोध्दै what is national identity crisis भनेर सोध्नुहोस्, हाम्रो कलेज पढेको नानीहरूले पनि डिफाइन गर्नु सक्दैन, उनीहरूलाई थाहा छैन, तर आन्दोलनमा आउँछन्, उनीहरूलाई खालि अत्याचार देखेको छ, बङ्गालदेखि छुटिनु छ। यो क्राइटेरिया, यो चिज, यो मापदण्डमा चाहिँ खरा उत्रिन्छ सिक्किम मर्जर, सिक्किम एकीकरणको जुन चाहिँ मुद्दा छ, यसरी सम्बोधन गर्छ।
अनि अर्को प्रश्न तपाईँलाई है, अघि सुरुमा हाम्रो पत्रकार मित्र मनोजज्यूले आधा एउटा शब्द प्रयोग गरेका थिए उहाँले, लम्पसार भनेर।
ज्यू हजुर हजुर
हामी त्यस्ता विद्यार्थीहरू थियौँ 86को आन्दोलनमा, अनि हाम्रो स्वर्गीय अब भनौँ न अतुल्य पिता स्वर्गीय श्रीमान सुभाष घिसिङको नेतृत्वमा एउटा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन भयो।
ज्यू ज्यू
लास्टमा आएर उनीहरू डिजेसीमा लम्पसार परे।
हजुर
त्यसपछि फेरि कोक्रोको नानीले के भन्छ भन्दा फेरि विमल गुरुङजीको नेतृत्वमा एउटा आन्दोलन सुरु भयो।
ज्यू,
उहाँहरू पनि लास्टमा जिटिएमा आएर लम्पसार परे।
हजुर।
कतै विक्रम आदि राई अहिले तपाईँ सिक्किम मर्जरको कुरा गर्नुहुँदैछ, कतै तपाईँ कुनै कुरोमा लम्पसार पर्नुहुन्न? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हजुरको लागि।
म पनि मर्जर भएपछि सिक्किममा लम्पसार पर्छु नि, सिक्किममा लम्पसार पर्छु, म अरू ठाउँमा पर्दिनँ। मेरो लम्पसार हुने ठाउँ, सुत्ने ठाउँ, उठ्ने ठाउँ सिक्किम हुन्छ, त्योभन्दा बाहिर लम्पसार पर्ने कुनै प्रश्न नै उठ्दैन।
हुन्छ, thank you तपाईँलाई।
हुन्छ,
सम्पूर्णमा नमस्कार। एउटा प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु है, र आज अलिक केही नयाँ हामीले तपाईँहरूबाट पाउँछौँ भनेर सोचेको थियौँ, तर अहिलेसम्म जे हामीले सुनिरहेको थियौँ त्यही कुरा नै यहाँनिर आएको जस्तो लाग्यो। एउटा प्रश्न अहिले धेरै चलिरहेको सुभाष घिसिङ सरको नफल्ने बन्तरुलको धेरैपल्ट कुरा भयो। वान वर्ड क्वेसनमा तपाईँलाई यस र नोमा पाँचजना प्यानलिस्टले नफल्ने बन्तरुल हो कि होइन भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँले? वान वर्डमा यस र नोमा, यो गोर्खाल्यान्ड नफल्ने बन्तरुल हो, यो प्रश्नमा वान वर्ड यस र नोमा एन्सर दिनु पऱ्यो भने यो तपाईँहरूले के भन्नुहुन्छ पाँचजनालाई? प्रश्न पाँचैजनालाई हो यो।
म उत्तर दिउँ। 2025 सम्म चाहिँ यो नफल्ने बन्तरुलै हो।
बन्दरुल फल्छ, फल्ने बन्दरुलै हो। अनिलज्यू
तपाईँलाई म यति नै भन्छु, सुभाष घिसिङज्यूले
जुन भाषणमा नफल्ने बन्तरुल भनेको छ त्यही भाषणमा कसरी फल्छ त्यो पनि बताइदिनु भएको छ। यो फल्छ, उहाँले बाटो पनि देखाइदिनु भएको छ। Thank you.
Anil भाइले भनेको जवाबसँग सहमत छु।
हुन्छ, अब दुईटा अझै छ है, त्यसले गर्दाखेरि म कन्क्लुड गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटै बहसमा निष्कर्ष त निस्किहाल्दैन, तर मैले प्रयास गरेको थिएँ अलिकति कुलो खन्ने कि यहाँबाट चाहिँ के एउटा रिजल्ट चाहिँ आओस् भनेर। र प्रभाकर सरले यहाँ कुरा के निस्क्यो भने नेतृत्व अब नन पोलिटिकल्ली नै हुनुपर्छ भन्ने कुरामा प्राय प्राय यहाँ आयो। र त्यो जग्गामा आउनुको लागि यहाँ दुईटा ठुल्ठुलो पोलिटिकल पार्टी जो अपोजिसन बसेको छ उहाँहरूले पनि सहमति दिनुभयो, उहाँहरू प्रवक्ताहरू भएको हिसाबमा। तर सरले भनिहाल्नुभयो एउटा रेजुलेसन एडप्ट भयो भने। हजुर
2 मिनट भन्छु म दाजुले भन्नुभएको, किशोर दाजुले भन्नुभएकोमा अपोलिटिकल अर्गनाइजेसनको जुन चाहिँ उहाँले कुरा गर्नुभयो यो सत्य हो। तर राजनीतिक दल जति पनि हुनुहुन्छ, पहाडमा जति राजनीतिक दलहरू छन् उनीहरूले यदि लोकतान्त्रिक प्रक्रियामा गएर निर्णय लिने बानी बसाल्छ भने चाहिँ राजनीतिक दल पनि काम लाग्छ। तर अहिलेसम्मको राजनीतिक दलहरू हामीले देखेको चाहिँ अध्यक्ष केन्द्रित हुन्छ है, अध्यक्ष नै उहाँहरूको के अरे सर्वसम्मति हो, अध्यक्ष नै सबै कुरो हो। यो यस्तो राजनीतिक दल चाहिँ हुँदैन। तपाईँहरू लोकतान्त्रिक प्रणाली स्थापित गरेर पार्टीभित्र लोकतान्त्रिक प्रणालीको आधारमा निर्णय लिने प्रवृत्ति बसाल्नुहुन्छ, पार्टीभित्र तपाईँहरूले यस्तो प्रकारको संविधान राख्नुहुन्छ र बानी बसाल्नुहुन्छ भने चाहिँ राजनीतिक दलले पनि हुन्छ भन्छु म चाहिँ है।
तर यो कुराको समाधान चाहिँ जहाँसम्म यो राजनीति त कहीँ न कहीँ चौकीकै लागि हुन्छ नि त, राजनीतिक पार्टीको सबभन्दा पहिलो धर्म त चौकी नै हो नि त होइन। त्यसले गर्दाखेरि चौकी त पहाडको लागि भयो नि, चौकीको लडाइँ त आफ्नो जग्गामा छ नि त, त्यहाँदेखि माथि उठेर चाहिँ एक हुने भन्ने कुरा हो यो। यहाँ पहाडको चौकीको लागि एक हुने कुरा होइन यो।
एउटा पार्टीले एउटा पार्टीमा सबै मान्छे चौकीको लागि हुँदैन। हेर्नुहोस् है, जब पार्टीको सर्वोच्च सभा बसिन्छ त्यो सभामा लोकतान्त्रिक प्रणालीको वास्तवमै अनुसरण गरिन्छ भने एउटा नेताले म चौकी चाहियो, मलाई चौकी चाहियो भनेर केही फरक पर्दैन। तर कुरा के हो भने अध्यक्ष केन्द्रित भएको गरेर गरेर समस्या हो। अध्यक्षलाई पैसा चाहियो, अध्यक्षलाई भोट बेच्नु पर्यो, अध्यक्षलाई सत्ता चाहियो भनेपछि चाहियो चाहियो, तलको त सबै अब के गर्नु, अब जति सक्दो अध्यक्षलाई सही देखाउने कोसिस गर्नु पर्यो। यो प्रवृत्ति चाहिँ गलत हो। त्यसै कारणले गर्दा राजनीतिक दल हुँदैन भन्नुभएको जस्तो लाग्यो किशोर दाजुले पनि। यो चाहिँ हुनु भएन, नत्र भने राजनीतिक दलमा पनि सम्भावनाहरू छ जस्तो लाग्छ।
किशोर दाजुको अनुभव हो किनभने उहाँ राजनैतिक दल क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी छोडेर अहिले अराजनैतिक दल खोलेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट गोर्खाल्यान्डको आन्दोलन निरन्तर रूपमा गर्नुहुँदैछ।
हजुर,
त्यो उहाँको एउटा राजनैतिक दल छोडेर आइसकेपछि चाहिँ अराजनैतिक सङ्गठनले गोर्खाल्यान्डको नेतृत्व गर्नुपर्छ भन्ने उहाँको अनुभव हो है। तर कुरा के हो भनेदेखि यहाँनिर अराजनैतिक दल अनि राजनैतिक दलको द्वन्द्व होइन, यो द्वन्द्व भनेको हाम्रो वैचारिक द्वन्द्व हो, हाम्रो बौद्धिक द्वन्द्व है, जो हामीभित्रै छ है। जुन दलले, जुन व्यक्तिले जाति हितको निम्ति, यो दार्जिलिङ तराई डुवर्सको निम्ति, सर्वभारतीय गोर्खाको निम्ति एउटा सानो आफ्नो हिजन एजेन्डा दैलोदेखि बाहिर राख्नु सक्दैन भने जाति हितको निम्ति कसले कतिको सोध्छ हैन? यदि जाति हितको निम्ति, गोर्खाल्यान्डकै निम्ति, तराई डुवर्स सर्वभारतीय हैन 1.5 करोड गोर्खाको कुरा गर्छौँ, यदि अस्तित्वको प्रश्न आउँछ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा लगायत अनिल लोप्चन चाहिँ आफ्नो पार्टीको मुद्दा यदि जाति हितमा यदि आउनु पर्यो, सर्वसम्मतिमा आउनु पर्यो भने चाहिँ दैलो बाहिर होइन, माथि सडकमै पनि आफ्नो हिजन एजेन्डा छोड्न सक्छ। यति चाहिँ तपाईँहरूलाई हामी वचन दिन्छौँ।
हुन्छ, thank you.